Hello and namaste everyone, good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हाम्रो बाबु पनि सन्चो भइसकेको छिन्। आज चाहिँ हामी कहाँ जान लागेको बिहान बिहान बिहानै भन्दाखेरि हामी चाहिँ मेरो मामा घर जान लागेको। आज मामा घरमा सराद थियो, त्यसैले बोलाइराख्नु भएको थियो, तिजमा पनि बोलाइराख्नु भएको थियो, तर म जान पाएन। अहिले चाहिँ हामी आमा छोरा भएर बिहान बिहानै मामा घर जाँदैछौँ। मामा घर फेरि अहिले अफिस पनि भेट्नु पर्यो फेरि, अनि फेरि के अरे बाबुको आज वेट लिने छ हस्पिटलमा, अनि वेट लिन पनि हस्पिटल पनि यतै छ, सो आउनु पर्यो अहिले हस्पिटलमा पनि। अहिले चाहिँ म घरदेखि अलि ओर आइसकेको। हामी चाहिँ मामा घर आज जाँदैछौँ। आज हामी के के गर्छौँ भनेर देखाउने नै छु हजुरहरूलाई। चाहिँ बाटो यस्तो छ हाम्रो मामा घर जाने बाटो। जान त रोड रोड नै जाने हो, तर कटुस खाने टाइम पनि भएछ। सानो सानो छँदा त हामी त कति खान्थ्यौँ हौ कटुस त, बुट्टामा चढेर रुख हल्लाएर भुइँमा बसेर टिप्ने। आमामामामा यति धेरै टिप्थ्यौँ, अन्त घर ल्यायो धोयोरी, अनि भुट्ने मजाले, अन्त खाने गर्थ्यौँ। आजकलको बच्चाहरू त्यस्तो खोज्न पनि हिँड्दैन, के भएको कुन्नी। आजहरूको बच्चाहरूलाई त मतलबै छैन है त्यस्ता त्यस्तीमा। हामी त पहिला पहिला खल्टु खल्टु भन्छ कि के भन्छ, हामी चाहिँ खल्टु तिजु के के भन्छौँ। अनि ऐसेलोहरू, चौतारीहरू, अनि यस्तै कटुसहरू खान त खुब हिँड्थ्यौँ। आजकलको बच्चाहरू त हिँड्दैन खाना। अब पहिलाको जस्तो जमाना भएन, जमाना भन्दा पनि टाइम त के हो के हो, बच्चाहरूलाई मतलबै छैन, फोन भए भयो आजकलको बच्चाहरूलाई त। हुन त मेरो बच्चा पनि त्यस्तै हुने होला अब। आमा म त डराएको हौ, पछि पछि यहाँ सलले के के लतारेर हिँडेछ। हामी चाहिँ यता आइसक्यौँ बल्ल। उता मामाको छोरा भए पनि छोरी भए पनि लिन आऊ है भनेको बाटोमा लिन आउँछ। बच्चासँग त हिँड्न गाह्रो हुन्छ हौ, पछाडि पछाडि बोकेको भए त सजिलो हुन्थ्यो, फेरि एक्लै छु नि त, अनि एक्लै भएको बेलामा के पछाडि बोक्नु फेरि। हाम्रो चाहिँ बाबु यहाँ कुरा गर्दै हिँडिरहेको के गरिन्। उसलाई चाहिँ बोकेर हिँडेपछि डुल्न मन पर्ने के, रोएको मान्छे पनि भुल्छ के डुलाएपछि। अब के विधि हो, हिलोमा लाग्यो मेरो खुट्टो त। ए के भन्नु, पुरै हरियो हरियो छ घाँस काटेर। आजको मौसम चाहिँ घाम लागेको छैन भर्खरसम्म। अहिले चाहिँ कति आठ बज्न आँटिसक्यो, घामै लागेको छैन। ठिकै छ, मलाई हिँड्नको लागि सजिलो हुन्छ। घाम लाग्यो भने त फेरि छाता पनि ओढ्नु पर्यो। ओ my God, बच्चासँग छाता पनि ओढ्ने, यता ब्याग पनि भिर्ने, बच्चासँग हिँडेपछि त कुम्ला कुम्ली त बोक्नै पर्यो होइन। अहिले चाहिँ पानी त यहाँ बगिरहेको छ, अब अलि पछि भयो भने त यता त पानी पनि हुन्न साथीहरू। हाम्रो गाउँमा त पुरै पानी पनि अनिकाल लाग्छ हौ पानी त। अब हाम्रो गाउँमा मात्र हो फेरि त्यस्तो, नत्र त हाम्रो गाउँ छाडी अलि उता यता त फेरि पानी त जति भने पनि छ। तर के गर्नु, हाम्रै गाउँमा पो छैन त पानी त। अब बर्खाको टाइममा त हुन्छ कि, तर हिउँद लाग्यो भने चाहिँ अलि हुँदैन क्या पानी। कति धोबोको काँधै खाइसक्यो। भाइ बहिनी पनि अब कता आउँछ लिन मलाई, अब फोन गरेर लिन आऊ है भनेको हुन्छ त भन्दै थिएँ, तर कतानिर पो आयो। अर्ग्यानिक टिमुर, आमामामामा कम्ता मनपर्छ मलाई नि टिमुर त। यता बाटो बाटोको भएर होला टिपी भ्याएछन् कि, हल्का रातो हुँदैछ, कतिखेर टिप्छन् भनेर त थाहा छैन मलाई, तर हल्का बाबुले क्याप खसालिन्। टिमुरको रुख पनि आमा कति बढ्यो हौ। यो बोटमा चाहिँ छ, यता बाटो बाटोको चाहिँ टिप्दिएछ नि के हो, बाटो हिँड्नेले टिपे जस्तो छ। यहाँ आइपुग्यौँ। पसिना पसिना भइसक्यो है म त, घाम लागेको छैन। त्यही हो आजको हिँडाइ सजिलो पर्छ। अब जाडो पनि भित्रिसक्यो होइन, आइसक्यो। हाम्रो मामा घरतिर त फेरि अलि लेक पर्छ, अलि पर त ऊ यहाँदेखि पनि अझै उता, यहाँदेखि नि अझ उता परि जानुपर्ने, यो डाँडादेखि पनि त्यतातिर चाहिँ लेक पर्छ, हल्का जाडो नै हुन्छ उतातिर चाहिँ। फेरि हाम्रोतिर चाहिँ हाम्रो गाउँतिर चाहिँ अलि लेकमा जस्तो जाडो पनि हुँदैन फेरि, अनि त्यस्तो त्यस्तो फेरि त्यस्तो विधि गर्मी पनि हुँदैन, ठिक ठिकै हुन्छ हाम्रो ठाउँमा चाहिँ। यता हाम्रो तुमडाँडाको गाउँमा ठिक ठिकै छ मौसम त, त्यस्तो बेसी गर्मी त हुँदैन। गाउँमा बस्नुको फाइदा नै यही हो, शीतल। बजारमा त गर्मीले मर्छ मर्छ मान्छे त। हामी चाहिँ, म पनि सक्दैन होला हौ बजारमा बस्न। बजारमा बस्यो भने त म त एकछिन फ्यान बिना त बस्नै सक्दैन। मलाई त झन् त्यसै गर्मी नै, यहाँ त गर्मी हुन्छ मलाई, गाउँमा त ऊ बाबु र म त कम्मलै नओढी सुत्ने मान्छे पऱ्यौँ। यहाँ चाहिँ कति ठुलो पहरा छ, अलि नजिकमै गएर देखाउँछु। अहिले त पानी सुक्यो होला नि त, अहिले त अलि पानी छैन। मलाई खुट्टाले किन ठेलेको बाबु? किन ठेलेको? मम्मीलाई ठेल्न पाइन्छ? काग खाइसक्यो हौ मेरो त, कहिले लिन आउँछन्? म त एकचोटिमा के अरे उता नेपालीतिर गएको थिएँ बाबुलाई लिएर, त्यतिखेरबाट मलाई काँध खान लाग्यो के बाबुलाई बोक्दा चाहिँ। अब अहिले पनि यस्तै भइरहेको, दुखिरहेको छ हौ। My God, हाम्रो चाहिँ बर्खामा त कति ठुलो हुन्छ नि, अब त सुक्न लागिसक्यो पानीभरि। अहिले चाहिँ यस्तो गरी बगिरहेछ, बर्खामा हेर्न मजा आउँछ। उता हाम्रो मामा घरतिरको पनि झर्ना छ ठुलै, तर म त्यो बाटो जाँदैन, माथिको बाटो जान्छु। फेरि तलको बाटो जान त गइन्छ के अरे, फेरि जाँदाखेरि तल्लो बाटो गयो भने फेरि उक्लिनुपर्छ। अब उकालो उक्लिने भनेपछि त अब फेरि कस्तो हुन्छ। यहाँ सायद ढुङ्गा निकालेको होला, यस्तो खोपेर हेर्नु त। यहाँ त पानी आएको बेलामा बसे पनि ओताउँछ हौ। यहाँ त बाघ आएर पो बस्ने हो कि, डर लाग्छ हौ मलाई चाहिँ। अरू केहीको डर लाग्दैन, यस्तै बाघहरूको चाहिँ डर लाग्छ। पसिना पसिना भइसके। भाइ बहिनीहरू कतिखेर आउने हो, भाइ आउँछ कि बहिनी आउँछ कुन्नि। अब घर पनि काम गर्नु पर्यो होइन, दुईजना आएर त के काम। अब गाउँघरमा अब काम नगरी हुँदैन। फेरि यता पनि यस्तै झरना जस्तै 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 छ, तर पानी सुकिगएछ के। पानी नसुकेको भए कम त राम्रो देखिन्थ्यो। यहाँ पनि पानी ठुलो आयो भने त कहाँनिर हो। अस्ति नै म बिहे भएर आउनुभन्दा पहिला होला, अलि पहिला होला, बर्खामा चाहिँ पोहोर गएको, पोहोरभन्दा नि अझै पहिला होला, यही खोलाको होला। अलि तल चाहिँ खोला चाहिँ यस्तै खोल्साको पानी पनि बढेर एउटा बच्चालाई बगाएको थियो अरे कि। अन्त ऊ त बिरामीको बिरामी भएको थियो अरे बिचरा। अब खोलाले अलि बेसरी नै लाग्यो होला खोलामा पर्दाखेरि। यस्तै यो खोला हो कि यता अघिको खोला थियो त्यो मलाई चाहिँ थाहा भएन, तर चाहिँ यस्तै सानो खोला बढेर बगाएको थियो अरे के। यता चाहिँ ग्याबिन त भरेको छ, के गर्नु। आमामामा, अहिले त पानी सुकेर खासै छैन, फेरि लडिएला नि त फेरि आमा छोरा होइन। यहाँ पनि सानो अत्ता लाग्यो नि मलाई खुट्टामा, यस्तो छ झर्ना चाहिँ। कति त्यो ढुङ्गा लागेको मलाई खुट्टामा। हामी चाहिँ गफ गर्दा गर्दै पनि अब दगातिर आउन लाग्यौँ। दगाको गाउँमा हामी चाहिँ यता चाहिँ सालको रुख, सालको भन्छ कि के अरे, सल्लाहको रुख मात्र छ। सल्लाहको त कस्तो मलाई त थाहै थिएन है खोट थाप्छ भनेर। हामी त के गर्नु, एक दिन हाम्रो उता मेरो माइती गाउँमा चाहिँ माथि पिकनिक खान गएको थियो सानो छँदा, अनि त्यतिखेर पो देखेको फर्स्ट टाइम त्यो सल्लाहमा। सल्लाह म चाहिँ सल्लाह र सालको भन्दा चाहिँ अलि कन्फ्युज हुन्छु कि, पात त फरक हुन्छ कि नाम चाहिँ अलि अलि म कन्फ्युज हुन्छु कुनलाई के भन्छ भनेर चाहिँ अलि दिमागै घुम्दैन के हो, धेरै गोबर दिमाग भएर के हो। आमा ठेस लाग्यो। हामी चाहिँ हाम्रो चाहिँ पारीको गाउँ, म चाहिँ उताबाट आइसकेछु। यहाँ हाम्रो घर चाहिँ यहाँ त्यो देखिरहेको छ थोरै थोरै, यहाँनिर छ हाम्रो घर चाहिँ। यहाँबाट चाहिँ म देख्दा त यहीँ छ नि त, तर भित्र निस्क बाहिर जाऊ फेरि ए के अरे के भन्छ, म त धेरै घुम्टे छ के, फेरि भित्र पस्ने अनि फेरि बाहिर डाँडामा निस्किने, फेरि भित्र खाल्टोमा पस्नुपर्ने, फेरि बाहिर निस्किनु पर्ने। अब दगा पनि एकछिनमै आइसक्नु लाग्यो नि, अब फेरि यहाँ मलाई एउटा घुम्टे घुम्नु पर्ने छ कि। त्यस्तो हुन्छ बाटो झन् यो मोटर बाटोको बाटो हो कि यस्तो। पहिला त कुन्नि कस्तो थियो म त देखेको थिइनँ, तर मोटर बाटो चाहिँ यस्तै रहेछ। यता त खोल्सै पछि पानी बगिरहेको छ फेरि बग्न त।
यहाँ चाहिँ पोललाई के भएछ यस्तो चाहिँ खुट्टाले हिँडेर खासै आएको छैन यतातिर। बल्ल आएँ। अब के गर्न हिँड्नु र अब मामा घर पनि कहिले गएको थिएँ म त, अघिल्लो सालको हो कि कुन सालको भने बाबु जन्मेपछि नै, ए यहीँ सालको हो। यस्तै कतिखेर गएको थिएँ कुन्नी, चैत वैशाख गएको थिएँ कि कस्तोमा गएको थिएँ म त मामा घर। त्यतिखेरबाट अहिले जाँदैछु म। हल्का घाम लाग्ला जस्तो हुन लाग्यो। आमामामा घाँस त कति धेरै हो, हामीले घाँसमा त घाँस काटेर पनि सकिसक्नु लाग्यो। यहाँ पनि पानी बगिरहेको छ फेरि। यहाँ त लुगा धुने ओर्ने गर्छन्। खै हाम्रो गाउँको नि कता कता पानी लिन आउँछन्। यहाँ हो कि कहाँ हो कुन्नी, यहीँ होला सायद। के खोला भन्छ कुन्नी, साउने खोला जान्छौँ भन्छन्, तर कहाँनिर हो मलाई चाहिँ थाहा छैन। हामी चाहिँ लिन आउँदैनौँ पानी, त्यही भएर बाबु चाहिँ खुसी भएर यस्तो टाँसिरहेको छन् क्या, मजा आइरहेछ। अब निन पनि लाग्छ होला। हामी चाहिँ बाबुलाई खाना पनि खासै बिहान बिहानै त के खुवाइदिनु र, त्यही भएर नखुवाएर लिएर आएको। अब मामा घर गएर खान्छन्। आमामामा पसिना त मलाई त के साह्रो आएको। म चाहिँ अब दगाको गाउँमा आइसक्नु लागेँ। बाबुलाई चाहिँ अब निद्रा लाग्ला जस्तो भइसकेछ। लाटी हुँदै लाटी बाबु अब के हेर्नु पर्ने फेरि उठी उठी उसलाई चाहिँ यत्तिकै आफू आउनु हुन्न, झन् गाडी बाइकहरू त बजेको सुन्नै हुन्न भने हेरिहाल्नुपर्छ। सुतेको मान्छे पनि जाग्छ हौ। सानैबाट के विधि यस्तो भएको। घाम चाहिँ यस्तो भइरहन् लागे होइन, त्यो कालो बादल देखिरहेछ। अब चाहिँ फेरि हल्का हल्का घाम देखिन लागेछ। अब ओ अब यहाँ दगा आइसकेँ म। अब चाहिँ यो दगाको ठाउँमा पनि मेला लाग्छ कि। अब किन सबै तन्केको, पसिनाले ओभर भइसक्यो। उफ, के धौ भएको यस्तो। यो चाहिँ फुल्ली दगा त होइन, यहाँ आधी दगाको यतापट्टि चाहिँ हामी दगा आइसकेछौँ। आमा छोरा चाहिँ अब हामी चाहिँ यो सानो बाटो जानुपर्ने हुन्छ। सानो बाटो गएर चाहिँ अहिले म त्यहाँनिर पुग्छु। अहिले चाहिँ मोटो बाटोमा निस्किन्छु म। करेलाको झाङ पनि यस्तो गरी रोपिरहेछन्। म चाहिँ पसिना यस्तो भइरहेको। सिस्नो सिस्नो टिपेर खान मजा आउँछ नि त। फुलहरू मान्छेहरूले मकै बनाएर जतन बनाएछन् यस्तो। बाटोमा मान्छेहरू आउनुभएको थियो, तर को हो मैले चिन्दैन। ए यति नै आइसक्नुलाई, तर भाइ बहिनी अझै आइपुगेको छैन। चाहिँ फोन गर्नुपर्छ क्या हो भाइ र बहिनीलाई। भाइ लिन पनि आइसकेछ यहाँ बाटोमा। यहाँ बाबुले अलिक हेरेर जाँदैछ। हामी चाहिँ अब रोड बाटोमा आइपुग्छौँ।
ए मान्छेहरूले त खर पनि ढाल्न लगाइसकेछन्। मेरो हालत चाहिँ यस्तो भयो। यस्तो गाउँको बाटो हिँड्नु पर्यो, उकालो ओह्रालो। किन यहाँबाट उक्लेको होला टाढै? हामी त यस्तै हो। उफ। उफ। चाहिँ मलाई हेर्दै हिँडिरहेको छ। बर्बादै हुने लिन आएको मान्छे नै आधी बाटोमा बस्छन् र अनि हिँड्न पर्यो नि त बाबुसँग। त्यसै भन जस्तो सजिलो हुन्छ बाबुसँग हिँड्न। ए अनि ब्याग बाबु बोक्दा त हँ भेना त काम गर्न जानुभएको थियो तलतिर, केरो छ नि भनेर बोलाएको बोलाइ गरेको थिएँ। अनि अब खनिदिन जानुभएको थियो। भिडियो बनाउनु मन लागेर। गाउँको बाटो यस्तो त गरिरहेको थिएँ, यस्तो गरेर देखाइरहेको थिएँ मैले। हो भने यस्तो गरेर देखाइरहेको थिएँ। कानै दुख्यो मेरो त, किन हो यस्तै कि तल कि माथि उक्ल्यो भने कान दुख्छ भन्थे। उफ। ओहो, यहाँबाट चाहिँ त्यति फेडको गाउँ पनि देखिने रहेछ। यहाँनिर चाहिँ हाम्रो ठुलो मम्मीको घर, यता चाहिँ हाम्रो अरे यो चाहिँ सब स्टेसन हो। यहाँनिर चाहिँ यो ठुलो एरियामा यहाँनिर चाहिँ स्कुल, हाम्रो चाहिँ यता पौधे अमराईको गाउँ, यता चाहिँ हाम्रो गाउँ। यो निरको चाहिँ ठ्याक्कै मेरो घर हो, यो निरको ठ्याक्कै यहाँनिरको चाहिँ यो चाहिँ हाम्रो गाउँ हो, अरेवाको मेरो माइती देश। पुरै धानले हरियो हरियो भइरह। उफ, भाइ चाहिँ उहाँ पुगिसक्यो, मलाई छाडेर। म चाहिँ यहीँ गाउँ देखाउँदैमै ठिक्कै भएछ। म चाहिँ पसिनाले के साह्रो पसिना। हाम्रो चाहिँ यतातिर फेरि जलजला भन्छ यो गाउँ चाहिँ। यो डाँडामा चाहिँ यहाँभन्दा उता चाहिँ मलाई खासै थाहा छैन, थाहा नभएको कुरा त के बोल्नु र होइन। हामी चाहिँ अब मामा घर जान चाहिँ अझै 15-20 मिनट लाग्छ सायद। म त तिर्खा लागेर होला, एक त औँदाडी दुख्ला जस्तो भयो, हल्का दुखिरहेछ, त्यसैमा हिँडिरहेको झन् सुकेर होला। अनि तिर्खा पनि लाग्यो क्या। बिहान उठेर पानी पिउने त गर्छु कि, तर मलाई चाहिँ धेरै तिर्खा लाग्छ। अरू बेला त होइन, राति साँझ परेपछि अब सुत्ने टाइम हुन लाग्यो भन्ने बेलामा चाहिँ यति पानी खान्छु, अनि रातभरि अनि टोइलेट दुग्रे दुग्रे गर्नुपर्छ मलाई। पानी धेरै अब टाइममा पिए पो हुन्छ के अरे, बेटाइममा पिउने अनि टोइलेट दुग्रे दुग्रे हुन्छ। यस्तो छ हालत मेरो त हिँडेको पनि। म त यस्तो यता यता पनि पुरै हरियो, मैले पनि हरियो लाएर आएर छु। म पनि घाँस जस्तै हिँड्नु पऱ्यो हरियो। भाइ चाहिँ उता गएर बसिसकेछ। हाम्रो चाहिँ भाइ यहाँ आएर बसिसकेछ, हाँसेर हैरानै छ फेरि। ल हिँडेन।
हेर त कभर हेर, यहाँ बोलाउँछु।
कसलाई पसलमा काम छ?
खुल्ला गराउने रे पैसा।